नमस्ते सबैजनालाई। Good morning everyone, have a good day. हजुरहरूको दिन सबैजनाको शुभ रहोस् भन्दै आजको दिनको सुरुवात गरौँ। अनि यो सामाजिक सञ्जाल विचित्र भइसक्यो। लोकदोहोरी गीतमा छाडातन्त्र त आएको नै थियो है, तर हातमा कट्टु ल्याएर दोहोरी गाउन जाने लोकदोहोरी गायक भन्ने कि के भन्ने, लाइभ दोहोरी अरे अझै, यो चाहिँ अति नै भयो है। यो चाहिँ राम्रो देखिएन। हाम्रो नेपाली समाजमा लोकदोहोरी सुन्ने भनेको बुढापाकाहरूले सुन्नुहुन्छ। अहिलेको युवा पुस्ताहरूले अलि फरक खालको गीतहरू सुन्नुहुन्छ, तर पनि युवा पुस्ताहरू पनि अहिले लोकदोहोरीप्रति, लोक सङ्गीततिर पहिला जस्तो बिचमा एकचोटि त पुरै उस भएको थियो नि त, युवाहरूले नहेर्ने जस्तो त्यस्तो भएको थियो नि त, त्यस्तो छैन। अहिले युवा पुस्ताहरू पनि लोकदोहोरीतिर फर्किँदै गर्दा अनि अहिले नयाँ नयाँ पुस्ताहरूले लोकदोहोरी सिक्दै गर्दा चाहिँ यस्ता यस्ता छाडा लाइभ दोहोरीहरू आउँदाखेरि कस्तो असर पर्छ। यस्ता लोकदोहोरी गाउने मान्छेहरूलाई त गाउनबाटै वञ्चित गर्नुपर्छ के। लोकदोहोरीमा छाडातन्त्र छाडा हुन त गाइरहेका थिए, तर हातमै रातो पेन्टी बोकेर गएर दोहोरी गाउने यो चाहिँ कहाँसम्मको? त्यो दोहोरी सञ्चालक जुन लाइभ दोहोरी सञ्चालन गर्ने व्यक्तिले पनि कसरी सञ्चालन गर्न दिनुभयो क्या, कसरी गाउन दिनुभयो, यसरी कसरी युट्युबमा राख्न सक्नुभयो? उहाँको युट्युबबाट त हटाइएको होला, तर अहिले फेसबुक, युट्युब, टिकटकतिर जताततै छ, हेरिसक्नु छैन। सम्बन्धित निकायको ध्यान पुगोस्, यस्तालाई लाइभ दोहोरी गाउनबाट वञ्चित गराइयोस्। हस्त धन्यवाद, फेरि भेटौँला अर्को नयाँ भिडियोका साथ है त। बाई।